लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ। सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार।
यस्ता हरामीलाई के अर्तीबाट सम्झाउने हामीले? ल भन्नु त, हामीले के पाउनको लागि त मैले आजको टकमा मेरो भरे आउँछ रूपान्तरण सुन्नु होला। मैले राजदूत भएका एकजना मित्रको अन्तर्वार्ता लेखेको छु, उहाँलाई सोधेँ, उहाँ राजदूत हुनुभयो। राजदूत हुने त जो विधिहरू छन् चाडा, कुनै पाँचौँ कारणले त राजदूत भइँदैन, तपाईँ कसरी राजदूत हुनुभयो भनेर सोधेको छु। ऋण हामीलाई लाग्छ अनि हामी यो लोकतन्त्र हो भन्छौँ, यो लोकतन्त्र हो, नङ्गा नाच हो, यो कसरी हुन्छ? हामीले भन्यौँ आफू नपार, त्यसो नगर, यति हद नगर भनेर हामीले कतिचोटि भन्दा भन्दै पनि चारटा भिसीको कुरा तपाईँले अघि नै गरिहाल्नुभयो। नाङ्गो ढङ्गले चाहिँ भागभन्डा गरेर त्यो हत्याए, त्यस्ता त सांसद हुन्छन् देशमा, अनि तपाईँ तल झर्लाएर खाउँला भनेर बस्नु भएको छ। झर्छ भने घन्टाघरको लङ्गुर पनि झर्छ कहिले? त्यो त स्यालले दिन जान्छ रात जान्छ। उही हाम्रो एउटा गीतले भने जस्तो दिन किन हुन्छ रात किन हुन्छ थाहा छैन हजुर, कुनी के हुन्छ भने जस्तै हो यो। देशसँग चित्त बुझेन भन्दैमा देश लात हान्नु चाहिँ कायरता हो क्या। गुरु जय नेपाल भने मैले, वास्तवमा व्यङ्ग्य त मैले व्यङ्ग्य गरेको थियो, तपाईँले मलाई किन जय नेपाल भन्नुभयो भनिदियो। नेल्सन मण्डेलाको हाइट आफै 6 फिटको थियो, तर उनले चाहिँ 5 फिटको खाटमा 4.5 फिटको 5 फिटको हाइटमा चाहिँ 27 वर्ष बस्नु परेको थियो उनले। यहाँ नेपालका सबभन्दा लामो जेल बस्ने राजबन्दी खड्गमान सिंह थिए, 20 वर्ष जेल बसेका थिए उनी यहाँ, र उनलाई चाहिँ गोलघरमा राखिएको थियो। भाग्ने हो, भागो नै दुनियाँको बदल हो। राहुल साङ्कृत्याले त्यसै भने होइन नि, भागेर कहाँ जाने, मृत्युबाट बच्छु भन्दा बचिन्छ। यसको गरिमा बुझ्ने मान्छे त कमसेकम केही लागेन भने पनि तिमीहरू राइट म्यान राइट प्लेस त गर, अर्थ भयो परराष्ट्र भयो। मेरो आफ्नै रामहरि खतिवडासँग कुरा भएको थियो, यो ठ्याक्कै केपी ओलीले गरेको उनी भन्छन्। हामी रामहरि खतिवडाबाट यसको उपाय खोजिरहेछौँ। गरिबलाई किन लखेट्नुहुन्छ तपाईँहरू? सक्ने हो भने हिम्मत गर्नु न, अलिकति मै हुँ भन्नेलाई नै विषय बनाउनुहोस् न। पब्लिक कन्ज्युम्सनको लागि अघिल्लो हप्ता जे बिक्छ त्यही भन्ने, पछिल्लो हप्ता जे बिक्छ त्यही भन्ने, हद भएपछि हात उठाउने। पब्लिक कन्ज्युम्सन भनेको चाहिँ त्यो हो। आजसम्म मेरो कहिले नाम गएन त किन गएन बाबु? जस्तो यो केयुको उपकुलपति निर्माण गर्ने कार्यदलमा दमननाथ ढुङ्गाना पर्नुभयो, मेरो एकदम मलाई माया गर्नुहुन्थ्यो होइन, मित्र के भन्नु, मभन्दा धेरै वरिष्ठ हुन्, तर मित्रताको सम्बन्ध थियो हाम्रो। मैले फोन गरेँ दमनजीलाई, यो कुरा मैले पहिला नि भनेको छु, दमनजी तपाईँ भिसी चयन छनौट समितिमा बाबुरामले राखेको हो क्यारे, पर्नु भएछ, मेरो नाम 3 नम्बरमा राखिदिनुहोस् न भने मैले। उहाँ हाँस्नुभयो, तपाईँले 1 2 नभनेर किन 3 नम्बर भन्नुभयो। मैले भने 1 नम्बरमा प्रधानमन्त्रीको मान्छे पर्छ, 2 नम्बरमा तपाईँको पनि केही न केही त त्यहाँ हुन्छ होला, छोडेको नम्बर भनेको 3 हो, जो चाहिँ भिसी हुँदै हुँदैन। त्यस कारण तपाईँलाई म अप्ठ्यारो पनि पार्दिनँ। तपाईँहरू भनेको प्रधानमन्त्रीको इसारामा यो मान्छेलाई त्यहाँ नाम राख्नु। तपाईँलाई म अझै एउटा इन्ट्रेस्टिङ सुनाऊ कथा प्लिज। ती चाहिँ डाक्टर के गर्ने आजभोलि म बिर्सिन थालेँ, पुरातत्व विभागका निर्देशक हुन्, अहिले नाम आयो भने भनौँला, साफल्य अमात्य। साफल्य अमात्य चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञहरूको छनौट गर्ने समितिमा हुनुहुन्थ्यो। शेरबहादुर देउपाले नियुक्त गरेको त्यो छनौट समिति। प्रधानमन्त्रीजीले चियामा बोलाउनु भएको छ भनियो बालुवाटारबाट, उहाँहरू जानुभयो। उहाँहरू गएपछि ब्रेकफास्ट खानुभयो, चाय कफी खानुभयो। हिँड्ने बेलामा प्रधानमन्त्रीले एउटा चिरकटो गोजीमा हालिदिनु भयो। त्यहाँ प्राज्ञहरूको सिफारिस गर्नुपर्ने नामावली थियो, तिनीहरूकै नाम त्यहाँ चढाइयो। प्रज्ञा प्रतिष्ठानका कुलपति उपकुलपति प्राज्ञहरू भए। विधि नै यही हो, जसले जस्तो सुकै गफ गरोस् तर तरिका यही हो। एउटा लठुवा त्यसभन्दा पछाडिको टिममा हो क्यारे प्राज्ञ भएछ। मैले बाटामा त्यो लठुवालाई भेटाएँ, गुरु जय नेपाल भने मैले। वास्तवमा व्यङ्ग्य त मैले व्यङ्ग्य गरेको थियो, तपाईँले मलाई किन जय नेपाल भन्नुभयो भनिदियो। होइन तपाईँ त नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ भएको होइन भने मैले, प्राज्ञ हुँदैमा जय नेपाल भइन्छ त भन्यो है। अनि उसको मुड हेर्दाखेरि कुटे खाने जस्तो स्थिति मैले देखेँ। गुरु मैले खालि रमाइलो मात्रै गरेको, क्षमा प्रार्थी छु, हजुरहरूलाई त म धेरै नै सम्मान गर्छु, यो मैले सिरियसली भनेको होइन भने ए भन्यो, मैले बाल बाल कुटे खाइनँ। त्यो मैले कसरी भनेको थिएँ भने यिनीहरूको एउटा लेखक सङ्घ भन्ने हुँदो रहेछ, यता बुद्धिजीवी परिषद भन्ने हुन्छ, उता काङ्ग्रेसको चाहिँ लेखक सङ्घ भन्ने हुँदो रहेछ। त्यो बुद्धिजीवी परिषदले जुन जुन लठैतहरूको नाम त्यहाँ पठाउँछ, प्रज्ञा प्रतिष्ठान हुने तिनीहरूले नै हो। अब भागभन्डा हुन्छ, जस्तो तपाईँले भन्नु दुईजना काङ्ग्रेसका, दुईजना एमालेका भए भन्नुभयो नि त, त्यो एमालेको बुद्धिजीवीले सिफारिस पठाउँछ, त्यो पनि केपीले योलाई पठा भन्छ माथिबाट।
यहाँ पनि त्यस्तै भयो अरे, आर्जु रले योलाई
कुरै नगर्नु न बाबु, केयुमा के भयो त? केयुको भिसी निर्माण गर्ने छनौट समितिको कार्यदलमा डाक्टर सुरेश राज शर्मा हुनुहुन्थ्यो। बौद्धिकमा सुरेश राज शर्माभन्दा बढी मान्छे नै हुँदैन, तर उहाँले यसलाई पठा भन्नुभयो माथिबाट। उहाँले एक महिना जति अड्डी लिनुभयो, केही लागेन, लास्टमा त्यही नाम पठाइदिनु भयो, त्यही भयो। मन्त्रीमा त्यही हुन्छ। किन यिनीहरू यस्तो कुरा लठैत जस्तो कुरा गर्छन् गाँठे यिनीहरू?
त्यसो भए उहाँले चाहिँ अहिलेसम्म यो नबुझिकन उ गर्नु भएको रहेछ कि यो अहिले अब बल्ल बुझ्नुभयो र अनि यो देश पेसा छाड्दाखेरि सिप पनि छाड्नु पर्यो, मन त अमिलो भयो भनेर अनि राजीनामा इमेलबाट पठाउनु थाल्नु भयो डाक्टर।
कहाँबाट?
इमेलबाट राजीनामा हालिदिएर अमेरिका बाहिरैबाट
इमेलबाट? कहाँ, यहीँबाट कि बाहिरबाट? अनि त्यसलाई किन यहाँ भिसी बनाउनु पर्यो त, जो आफै बाहिरको छ? अघि मैले भने नि, हामीले त अमेरिका जाने होइन यिनीहरू, हामीलाई त त्यही अमेरिकाले भिसा पनि दिँदैन।
हो।
अमेरिकाले कसलाई भिसा दिन्छ त? जो उसको भक्त हो। एउटा जब भिसा त भक्तिको आधारमा दिन्छ भनेदेखि उपकुलपति बकस दिन्छ कसैले बाबु? यसमा डिबेट गर्नुको केही अर्थ छैन। आफ्ना दलाल भक्तहरूलाई दिने हो। जस्तो मलाई एउटा हाँस उठिरहेको छ अहिले चाहिँ, मनमा नै म खित्का छोडेर हाँस्छु क्या। यिनीहरूको एउटा मदन भण्डारी प्रतिष्ठान भन्ने थियो यहाँ एउटा, त्यो भण्डारले त्यो प्रतिष्ठानमा पनि प्राज्ञहरूको कोटा लाग्थ्यो। त्यहाँबाट त्यहाँ मदन अर्चना लेखिसकेपछि त्यसको एउटा दलाल चाहिँ यहाँ एकाडेमीको सदस्य हुन्थ्यो र म चाहिँ एकदम आँसु कवि हो भन्दै मञ्चमा गएर पनि बस्थ्यो। अब अहिले त्यही संस्थालाई केपी ओलीले नै के भन्दै भनेदेखि के भन्दै, ल अब यस्ताको पनि कुरा गरेर साध्य हुन्छ?
ठगी खाने भाँडो। अनि केपी शर्मा ओली चाहिँ त्यो मदन भण्डारी फाउन्डेसनबाट हुर्किँदै हुर्किँदै अनेक गर्दै यहाँसम्म आएर अहिले त यो त ठगी खाने भाँडो भनेर अर्को जीव मदन नामै जोडेर फेरि मदन आश्रित प्रतिष्ठान भन्ने अर्को खोलेर
ल अब ल हेर्नुहोस्, ल हिजो हेर्नुहोस्, मदन आश्रित थियो पहिल्यै, त्यहाँबाट आश्रितलाई हटाए र मदन भण्डारीको जय जयकार गरेर गोदे। अहिले उनीहरूलाई के थाहा भयो भनेदेखि यो ठगी खाने भाँडो, यो डाक्टरको कुरा पनि त्यही हो। केही थाहा नपाएपछि यस्तो कुरा हुन्छ। डाक्टर साहब यो बेकारको कुरा हो, तपाईँमा हुनुपर्ने देशभक्ति रहेनछ भन्ने यसबाट देखिन्छ। त्यो काम नगर्नुहोस्। तपाईँलाई यिनीहरूले कुनै पनि, त्यसो भने सुन्दरमणि दीक्षित के हुन् त? नेपालको एक नम्बरको उहाँलाई वीर अस्पतालबाट प्र्याक्टिस यिनै रामवरण यादवले निकालेको
23 वर्षसम्म सेवा गरेर 1 रुपियाँ नलिई छोडेको भन्नुभएको छ।
हो। उहाँ अझ निःशुल्क सेवा गर्नुहुन्थ्यो, निःशुल्क त सेवा गर्ने भनेर कुटेर खेदियो त्यहाँबाट। त्यसो भने उहाँले के गर्ने, आत्महत्या गर्ने? यो बेकारको कुरा हो। यस्तो भ्रममा डाक्टरहरू नपरुन्। डाक्टरहरूले आफूलाई मेरो योग्यता अनुसारको रिकग्निसन यो राष्ट्रले गर्छ भनेर सोचेको हो भने बेकार हो, हुँदैन। हामीले मरे भइगयो नि गाँठे, त्यसो भने त समाजका लागि बाँचिरहेछौँ हामीहरू, थाहा छ हामीलाई केही हुँदैन कि। अझ तैँले के पाइस्, तैँले बोलेर के पाइस् त, के अझ हुटिङ के गर्छन् भने तपाईँले त एउटा लाइनै लिनु भएन, तपाईँ केही तपाईँ हुनुहुन्न, तपाईँको केही होला जस्तो लाग्दैन, तपाईँले बोलेर के हुन्छ र। अब यस्ता हरामीलाई के अर्तीबाट सम्झाउने हामीले, ल भन्नु त? हामीले केही पाउनको लागि त मैले आजको टकमा मेरो भरे आउँछ रूपान्तरण सुन्नु होला। मैले राजदूत भएका एकजना मित्रको अन्तर्वार्ता लिएको छु, उहाँलाई सोधेँ, उहाँ राजदूत हुनुभयो। राजदूत हुने त जो विधिहरू छन् चाडा, कुनै पाँचौँ कारणले त राजदूत भइँदैन, तपाईँ कसरी राजदूत हुनुभयो भनेर सोधेको छु। उहाँले आफ्नै प्रकारको उत्तर दिनुभएको छ, तर उहाँले जे उत्तर दिए पनि सत्य के हो भने नेपालमा नियुक्तिका चारवटा आधार छन्। फेरि म यहाँ भनिदिन्छु, नाता, पैसा, व्यभिचार, बाह्य निर्देशन। पाँचौँ आधारले कसैको नियुक्ति भएको छ भने त्यो मसँग बहस गर्न आओस्, म त्योसँग बहस गर्छु ऊ कसरी नियुक्ति भएको हो भनेर। एकचोटि म बम्बे पुगिरहेको थिएँ, त्यहाँ एउटा अन्तर्राष्ट्रिय कार्यक्रम थियो, अन्तर्राष्ट्रिय धार्मिक सम्मेलन थियो, त्यो कृपाले नै पुगेको थिएँ म पनि त्यहाँ, एउटा मित्रको कृपाले, नत्र त्यहाँ पनि पुगिँदैन कहिल्यै। मैले त्यत्रो युनिभर्सिटीमा सेवा गरेँ, आजसम्म एउटा सेमिनार नै मलाई उनीहरूले बोलाएन नि त। अनि त्यो डाक्टरको कुरा मान्ने हो भने त मैले पहिल्यै लन्डनतिर लागिसक्नुपर्ने थियो नि त, त्यो बेकारको कुरा हो। त्यसपछि त्यहाँ चाहिँ पशुपति विकास कोषको एउटा मेम्बर पनि पुगेको रहेछ। मसँग एउटा गृहमा काम गरिसकेको साथी पनि त्यहाँ सहभागी थियो। तपाईँको नियुक्ति चाहिँ भारतले गरेको हो कि नेपालले गरेको भनेर सोधिदियो। म त छक्क परेँ। त्यसले त सगौरव के भन्यो भने मलाई भारतले नियुक्ति गरेको हो भनिदियो। पशुपति विकास कोषको सदस्य पनि चारवटा विधिबाट, कि नाता, कि पैसा, कि बेविचार, कि बाह्य इसारा।
कि बाहिर
त्यो चाहिँ बाह्यले इसारा गरेको तत्त्व परेछ। मेरो विचारमा अहिले पनि सदस्य थियो, किनभने पावरफुल मान्छेको ज्वाइँ थियो त्यो बाहिरको। यस्तो देशमा म भिसी भएन, डाक्टर जस्तो मान्छेले देश छोड्ने हो, कायरता हो त्यो, बेकार हो। त्यसरी देश छोड्नुको कुनै अर्थ छैन
यो उपकुलपति भन्ने पदमा त्यस्तो के छ र डाक्टर साहब? कोही व्यक्तिले उहाँ राजीनामा दिएर तरकारी खेती गरेर बसिदिए, फ्याट्टै गर। अब अरू जो नियुक्त भएर आए यी टियुकै हेरौँ, ती नियुक्त भएर आएका अहिलेसम्म कार्यकक्षमा प्रवेश गर्न पाएको छैनन्, त्यो तालाबन्दी जारी नै छ। अब अन्त पनि भोलि यही घटनाक्रम जसले पाएको छैन त्यहाँ त सुरु भइ नै हाल्छ। त्यत्तिको लागि यति धेरै रस्साकसी डाक्टर साहबले पटक पटक भन्नुहुन्थ्यो कि यो जुन दिन मैले त्यहाँ छोडेँ त्यो दिन जस्तो आनन्द कहिल्यै आएन टियु छोड्दाखेरिको भन्ने।
हो।
यो चाहिँ त्यो घटनाबाट जोडिन्छ कि जोडिँदैन डाक्टर साहब?
होइन, यो चाहिँ कस्तो, त्यहाँ चाहिँ किन मान्छे केमा रमाउने भन्ने कुरा आयो नि त। अनि जस्तो म चाहिँ रात दिन यसरी साक्षात्कारमा सहभागी भइरहेको हुन्छु, कतिको विचारमा यो पनि झन्झट होला, त्यसैले किन बोलेको भन्छन्, ईर्ष्याले होला, द्वेषले होला, विभिन्न फ्याक्टर त्यहाँभित्र होलान्, त्यो मानवीय पाटो छँदैछ। तर कतिको विचारमा यो पनि बेकार हो होइन भने चाहिँ अब मैले चाहिँ अब 20 वर्ष अगाडि मैले पनि भिसी हुन चाहेको थिएँ, किनभने केही गरौँ भन्ने मसँग जोस जाँगर पनि थियो र हामी बिग्रियौँ, हाम्रो पुस्तै बिग्रियो। सही सिलेबस दिनु पर्यो, सही ज्ञान दिनु पर्यो, अन्तर्राष्ट्रिय बजारमा सेलेबल हुने डिग्री चाहिँ युनिभर्सिटीले उत्पादन गर्नु पर्यो भन्ने लालच ममा थियो। भएर त्यो त ठगी खाने ठाउँ रहेछ, त्यो कुरा मलाई त्यति बेला थाहा नै थिएन। त्यो थाहा पाएपछि मैले जुन दिन युनिभर्सिटी रिटायर भएँ आनन्द अनुभूति गरेँ क्या। अन्यथा मैले पनि के भनेको थिएँ भने केही गरी म त्यहाँ भएँ भने पुस्ताकै भाग्य र भविष्य बनाइदिन्छु भन्ने आत्मविश्वास मसँग थियो। अब यिनीहरूलाई अहिले अब त्यहाँ भयङ्कर हुन्छ, गाडी चढ्न पाइन्छ, भ्रष्टाचार गर्ने भने दुई पैसा कमाउनु पनि पाइयो, भत्ताहरू पनि पाइयो, विदेश जान पनि पाइयो, आफन्तहरूलाई अवसर दिन पनि पाइयो। जस्तो एउटा भिसी भइयो भनेदेखि त 10जना डिन हुन्छन्, रेक्टर हुन्छ, रजिस्ट्रार हुन्छ, प्रोफेसर हुन्छ, महिनै पछि विदेश भ्रमण जान पाइन्छ। अनि त्यो सुविधा सम्झेर राल काट्छन् मान्छेहरूले। जस्तो मेरो कुरा गर्ने ती सबै कुरा अब मलाई किन चाहियो, संसारका आदि देश मैले घुमिसकेँ, युनिभर्सिटीले भत्ता पेन्सन दिइहाल्छ, पहिचान बनाइहालेँ। अब म भिसी भएँ भने के हुन्छ त, उल्टो त्यहाँ कुण्ठित हुन्छ। 10जना मान्छे आउँछन्, यो मलाई गर्दै भन्छन्, नगरिदिने बित्तिकै ढुङ्गा हानिहाल्छन्। विद्यार्थी आउँछन्, त्यो टियुको निवर्तमान भिसीले ठिक भनेको छ नि, ट्रेड युनियन कर्मचारी सङ्गठनको अध्यक्ष आउँछ थर्काउँछ, विद्यार्थी युनियनको अध्यक्ष आउँछ हप्काउँछ, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो उठाउँदैन, टेक्स्ट गर्यो जवाफ दिँदैन। अनि त्यहाँ भिसी हुनुको के अर्थ हुन्छ? भेट भन्ने लात लगाएर उनी फुलबारी गोड्न गए। उनले समयमै कुरा बुझे, बाँकी 4 वर्ष त उनको आरामसँग बित्ने भयो, नत्र त उनको त्यही मृत्यु हुन्थ्यो। त्यस्तो टर्चर दिन्छन्। अब त्यही भनौँ न, त्यही युनिभर्सिटीको चाहिँ 4200 बिघा जग्गा हो त्यो, 500 त वरिपरिबाट हत्याइसकेछन्। अब त्यसको रिपोर्ट त्रिताल आयोगले प्रधानमन्त्री कहाँ पेस गर्यो, प्रधानमन्त्रीले त्यो लुकाइदियो। त्यस्तो कुलपति छ। अब बालुवाटार होइन, बालुवाटार प्रधानमन्त्रीको निवास, राजाले त्यो छुट्याइदिएको, प्रधानमन्त्री नै सम्बद्ध भएर त्यो दलालहरूको हातमा बेचिदिए। अनि यस्तो देशमा त्यस्ताको कुलपति उपकुलपति भएर के हुन्छ ल भन्नु त? त्यो पनि 3 तह मुनिको, प्रधानमन्त्री कुलपति, शिक्षा मन्त्री सहकुलपति, त्यसपछि उपकुलपति। अब हेर्नु त 3 तह मुनिको यो हुन्छ। अब 8 क्लास पढेको प्रधानमन्त्री हुन्छ, एसएलसी पढेको शिक्षा मन्त्री हुन्छ, त्यसको मुनि म हुन्छु। अनि उसले भनेको मैले मान्नुपर्छ। अनि के भिजन दिन्छ त उसले? उसले विश्वविद्यालयको सिलेबस पनि देखेको हुँदैन। हाम्रो अमरेश कुमारले मसँग भन्थे क्या, जसले अर्थशास्त्रको किताबै पढेको हुँदैन त्यसले कसरी अर्थशास्त्र बुझ्छ भन्थे। ठोस कुरा भएन। तर अब 7 क्लास पढेको अर्थमन्त्री हुन्छ यो देशमा, दलाललाई लगेर राजदूत बनाइदिन्छन्। परिणाम आएन भने हामी तलबाट छाती पिट्छौँ। अनि त्यस्तोले अब आर्जुले हाम्रो मूल्याङ्कन गर्न सक्छिन् र? आफै मनोविद हुन्, धेरै वर्ष पहिला नेपाल छोडेकी, वैवाहिक सम्बन्धपछि फर्केर आएकी, लोग्नेको नाममा मन्त्री भएकी, अनि उनले न्याय गर्छिन्।
अनि त्यहाँ त्यस्तो छ भने प्रधानमन्त्री फेरि चाहिँ त्यहाँ भिडबाट न्यायको हत्या गर्ने एउटा समूह जो भिजिट भिसामा विदेश जान्छ अनि फर्केर आएर मन्त्री बन्छ अनि भन्दै त्यहाँ रासोपाका नेता लक्षित गरेर यो खालको अभिव्यक्ति किन दिइरहेछन्?
अब त्यो त उनले मौका पाए नि त। यस्तै कुरा त रासोपाका नेताले पनि त्यही हाउसमा भनेका थिए नि त। त्यसपछिको जवाफ हो त्यो। त्यसकारण मैले भने तपाईँहरूको एज ए होल प्रक्रिया गलत छ, म तपाईँहरूलाई चाहिँ प्रशिक्षण दिन चाहन्छु। उनीहरूले हामीलाई चिया पानमा पनि बोलाएन, किन जय जयकार मात्रै चाहिँदो रहेछ उनीहरूलाई पनि। ए तो साला होना ही था भन्छु नि म, आखिरी भयो। कस्तो हेर्नु नङ्गे देशको कार्यकारी प्रमुखले देशको भन्नुपड्यो संसदको रोस्टममा उभिएर त्यस्तो तुच्छ शब्दमा आफ्नो कलिग्सलाई गाली गर्नु भनेको मरेको दिन होइन। अब के गर्ने, अब हाम्रो केही चलेन। म त त्यो सुनेर स्तब्ध भएँ। अन्य अवस्थामा भएदेखि ती जुरुक जुरुक उठ्ने थिए रासोपाका सांसदहरू, उठे त उठ्न सकिने अवस्थै थिएन। किन त्यही रोस्टममा त्यसरी नै देशको डिपिएमको हैसियतले रवि लामिछाने त्यसरी नै कुर्लेका थिए। यो फाइल के हो, गिरिबन्धु के हो, यहाँ भ्रष्टाचार के हो, फलानु के हो, उनीहरू स्तब्ध भए। एउटा भर्खरको न्यू कमरले 14 वर्ष जेल बसेर सारा लोकतन्त्र ल्याएर आफ्नो वीरतामा बसिरहेका वीरतावारहरूले एउटा चाहिँ कमैया ल्याएर त्यो भनेको सुन्नु पर्दाखेरि उनीहरूलाई कस्तो लाग्यो होला। तर त्यसरी त्यसको जवाब आइपुग्यो। यो हुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो। त्यस कारण तपाईँहरू यो बाटो नजानुहोस्, यो बाटो नर्कमा पुगिन्छ। उहाँहरू मान्नु भएन, अब पुग्नुभयो नर्कमा।
अब अहिले त्यहाँ नर्कभित्र उनी छन्, बाहिर रहेर श्रीमतीको एक खालको चाहिँ आलाप जुन छ, गृहमन्त्रीलाई नमस्कार गृहमन्त्रीजी भन्दै अड्डासार किन नगरिदिएको, मुद्दाको पेशीको दिन न्याय परिषदमा उजुरी बोकेर किन पठाएको, आफ्नै कार्यकक्षमा उजुरी तयार गराउने अनि म उहाँ श्रीमान भेट्न जाँदाखेरि पनि सिआइडी खटाउने भन्दै प्रधान न्यायाधीश र गृहमन्त्रीलाई उनले लेखेको त्यो सामाजिक सञ्जालको लेख चाहिँ के हो डाक्टर साहब?
अनि त्यो उनको विचार, उनी चाहिँ मेरो सेम्पेथी छ, एकजना गृहिणी जस्तै हुन् होइन, एउटा राजनीतिक विगत उनको होइन। अब कार्यकारणले रवि लामिछानेसँग वैवाहिक सम्बन्ध हुन पुग्यो, उनले राजनीति नबुझेको यो कुरा। त्यसो भनेदेखि त 27 वर्ष नेल्सन मण्डेला साउथ अफ्रिकाको जेलमा बसे। हिजो जे भनिरहेछ रवि लामिछानेले, मैले चाहिँ घुम्न पनि पाउँदिनँ, यसरी लुगा सुकाउनुपर्छ, यस्तो छोटो खाट छ, यस्तो नेल्सन मण्डेलाको हाइट आफै 6 फिटको थियो, तर उनले चाहिँ 5 फिटको खाटमा 4.5 फिटको 5 फिटको हाइटमा चाहिँ 27 वर्ष बस्नु परेको थियो उनले। यहाँ नेपालका सबभन्दा लामो जेल बस्ने राजबन्दी खड्गमान सिंह थिए, 20 वर्ष जेल बसेका थिए उनी यहाँ। र उनलाई चाहिँ गोलघरमा राखिएको थियो। गोलघर भनेको जेलभित्रको जेल हो। त्यो तल झुन्डाउनेलाई के भन्छ?
तल झुन्डाउने भने के राख्छ?
बन्दीलाई यो नेल हतकडीको अलावा यहाँ एउटा ठुलो एउटा यत्रो गोरुलाई घन्टा झुन्डाइँदैन त्यस्तो खालको पनि हुन्छ। छट्टु गोरुलाई यहाँ एउटा झुन्डाउँछन् नि टुङटुङ गर्ने घन्टा कि के भन्ने, राजबन्दीलाई पनि त्यस्तै झुन्डाइन्छ। भयङ्करका राजबन्दीहरूलाई 20 वर्ष त्यो पनि झुन्डाइएको थियो उनलाई। राजनीतिमा त्यस्तो हुन्छ नि त बाबु। त्यसै एकैचोटि मन्त्री प्रधानमन्त्री हुन पाइन्छ अन्यथा, नत्र केपी ओलीलाई के योग्यताले प्रधानमन्त्री बनाउने भन्नु त देशको? शेरबहादुरसँग के त्यस्तो योग्यता छ पटक पटक प्रधानमन्त्री के चाहिँ योग्यता छ ल भन्नु त? राम्रोसँग बोल्न पनि सक्दैनन् उनी, अहिले त खुट्टा पनि टेक्न सक्दैनन्। आर्जु राणालाई के हैसियतले देशको चाहिँ भन्नु पऱ्यो परराष्ट्र मन्त्री बनाउने त? विष्णु पौडेललाई के आर्थिक ज्ञान हो हामीले चाहिँ अर्थमन्त्रीको रूपमा स्वीकार? राजनीति हो, उनीहरूले राजनीतिमा लगानी गरे, अब उनीहरू मिटर ब्याज उठाउँदैछन्, कुरा यति हो।
त्यो मिटर ब्याजको कोप भाजनमा चाहिँ देशका बौद्धिक विज्ञ ती सबै पलायन हुनुपर्ने परिस्थिति र अब यो अब उनीहरूले प्रतिशोध भन्छन्, प्रतिशोध के हो, अर्कोले चाहिँ टाउको उठाउन नसक्नुपर्ने परिस्थिति।
होइन, राजनीति हो, राजनीतिमा त्यस्तै हुन्छ, काहीँ पनि त्यस्तै हुन्छ। हिजोदेखि आजसम्म अब अहिले डोनाल्ड ट्रम्प भनौँ न, उति नरेन्द्र मोदी, त्यहाँको राजनीति नरेन्द्र मोदीले ल्याएको हो र त्यो त एलके आडवाणीहरू, मुरली मनोहर जोशीहरू जस्ता वरिष्ठतम नेताहरू त्यहाँ थिए, तिनीहरू कहाँ छन् त अहिले? अब यस्तो उस्तो मिलाएर हाम्रो यहाँ रवि लामिछानेहरूको उदय भए जस्तो नरेन्द्र मोदीहरूको उदय भइदियो। 15 वर्ष भइसक्यो भारत जस्तो मुलुकको शक्ति हातमा लिएको। अब रवि लामिछानेले व्यवस्थापन गर्न सकेनन्, नत्र यहाँ पनि त्यही हुन्थ्यो, भोलि के हुन्थ्यो थाहा छैन, भोलि के हुन्छ थाहा छैन। त्यस कारण मैले रवि लामिछाने भनेको थिएँ भने तपाईँहरू अहिले पावरमा जान हतार, तपाईँहरूको बाटो खुल्यो, ब्याङ्कमा खाता खुलिसकेपछि कमाएको लगेर बचत गर्दै गर्दा समयमा काम दिन्छ नि त। तर आजको आज त्यसलाई खर्च गर्छु भन्यो भने त यहाँ मलाई एउटा यहाँ आएछ क्या, यहाँ टेक्स्ट आएछ, ब्याङ्कले तिमीले चाहिँ 2 लाख रुपियाँको फोन लोन पाउँछौ, त्यो सिस्टम पनि मलाई थाहा थिएन भनेर। अब उसले के देख्यो, सुरेन्द्र केसी देख्यो, के देख्यो, मलाई उसले त्यो लायक सम्झ्यो, उसले त्यो खबर पठाइदियो। त्यसरी ब्याङ्कले आफै प्रवर्धन। अहिले चाहिँ हिजो एउटा साथीले उद्यमीले भन्दै थिए 14 र 15% ब्याजमा पनि लोन पाइँदैन थियो अरे हिजो नेपालको ब्याङ्कमा। अहिले के भएको छ अरे, ब्याज घटेर 6%मा आएको छ अरे, त्यो 6% लिन पनि कोही आउँदैन अरे। लगानी मैत्री छ र कोही लिन आउँछ? चाकरी गरेर ब्याङ्कबाट लोन लिनुपर्छ, कमिसन त्यहीँ बुझाउनुपर्छ, घुस बुझाउनुपर्छ, अनि त्यो लगानी गर्न बजारमा जानुपर्छ, त्यहाँ त्यतिकै चुनौतीहरू छन् होइन, अनि त्यो चाहिँ फिर्ता हुने सम्भावना विरलै छ, अनि त्यो हेडेक कसले लिन्छ त? त्यस कारण लगानी मैत्री चाहियो, अनि उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, उनीहरूलाई रिवार्ड दिनु पर्यो। त्यो चलनै छैन। ऊ दुर्गालाई लगेर जेलमा पुर्याइदिए, मिनबहादुरलाई लगेर पनि जेलमा लगेर ठोसिदिए, अरुण चौधरीलाई पनि लगेर जेलमा लगेर ठोसिदिए, हुँदा हुँदा रवि लामिछानेले त कैलाश सिरोहीलाई पनि लगेर ठोसिदिए। फल अहिले उनले भोगेको यति हो नि त कुरा।
मानवाधिकारको गम्भीर उल्लङ्घन भएको थियो त्यति बेला भनेर हालिरहेछ कान्तिपुरले हेडलाइनमा।
ऊ ल हेर्नुहोस्, मलाई यो हुन्छ भन्ने थाहा थियो क्या। कान्तिपुरको कैलाश सिरोही जस्तो सुकै भए पनि उनको नागरिकता हामीले दिएको हो नि त, जसले दिएको उसलाई पो पक्र्नुपर्छ र जसले जस्तो अहिले तपाईँको गोजीमा लाइसेन्स छ, त्यो लाइसेन्स तपाईँले घुस खुवाएर लिएको भए पनि गोजीमा लाइसेन्स छ नि त, तपाईँले घुस खुवाएर लिएको होला भन्न पाइन्छ? घुस खाएर लाइसेन्स दिनेलाई पो हामीले तैँले कसरी दिस् भन्न सक्नु परेकोमा सेवाग्राहीलाई चाहिँ दपेटा दिने हो? उसले त पायो बाबा, लाइनमा लागेर पायो, घुस खुवा कसलाई थाहा छैन घरमा चाहिँ लाइसेन्स आउँछ पावरवाला मान्छेको, सबैलाई थाहा छ, सबैलाई थाहा छ। पद त किन्न पाइन्छ भनेपछि अनि सर्टिफिकेटको के कुरा भयो र यहाँ? उही त्यहाँ अहिले कुरा गरेँ नि त, अहिले अरूले पनि भन्थे एउटा डेढ अकलले लाल बुचकडै होला, डेढ अकलले पनि मानेन। लाल बुचकडले के भनेछ भने सुरेन्द्र पाण्डे दम्पतिले चाहिँ एमफिल पास गरेछन् होइन, सर्वप्रथम पास गरेछन्।
पिएचडी टप एमफिल।
अब डाक्टर साहबले अब यो बुढालाई पनि लखेट्ने भए भन्ने डेढ अकल लगाएछ फेरि त्यसले तलबाट होइन। प्रश्न त हो नि त, 67 वर्षको उमेरमा होइन उनले देशलाई लिड गरिसके, अर्थमन्त्री भइसके, अनि के एक्सपर्टिजममा त्यत्रो जिम्मेवारी लिए त? फलस्वरूप आज मुलुक गर्दै गर्दै ग्रे नेसन भइसक्यो, अनि भोलि ब्ल्याक नेसन भयो भने ब्याङ्कमा के अरे ब्याङ्कमा मान्छे लोन लिन जान छोडिसक्यो, किनभने लगानी मैत्री छैन, कसले लिन्छ त त्यो लोन बेकारमा? भनेपछि विश्वासको सङ्कट आयो नि त अर्थतन्त्रमा। यसले त भोलि त मुलुकलाई अप्ठ्यारोमा लैजान्छ नि त। यो त अर्थमन्त्रीले देख्न सक्नु पर्यो नि त। जबकि यो चिज एउटा मान्छेले मात्रै देख्यो, त्यो मान्छे भनेको दुर्गा प्रसाई थियो। अहिले जे बजारमा स्थिति देखिराखेको छ ठ्याक्कै उनले 10 वर्ष अगाडि भन्न थालेका हुन्। एउटा लेमेनले चाहिँ यस्तो हुँदैछ भनेर थाहा पाउनु, अनि तपाईँले भनेका बुद्धिजीवी विज्ञ देश छोड्नेहरूले चाहिँ पदको लागि मात्रै कुरेर बस्नु होइन भने यो देश छोड्छु भन्छन् भने तिनीहरू कायर होइनन्, भाग्ने हो। भागो नै दुनियाँको बदल हो। राहुल साङ्कृत्याले त्यसै भने होइन नि, भागेर कहाँ जाने, मृत्युबाट बच्छु भन्दा बचिन्छ।
अब भागो नै बदलो भन्दै यी निकिताले जे त्यहाँ चाहिँ डाक्टर साहब यता ल्याएर यसलाई जोड्छु कि अन्तर्राष्ट्रिय अदालत जान्छु भने खैर त्यो उनको बुझाइमा गलत होला, अन्तर्राष्ट्रिय अदालतले व्यक्तिका मुद्दाहरू हेर्दैन भन्ने कुराहरू उहाँलाई जानकारी नभएको होला। तर एक दुईवटा कुराहरू उनले त्यहाँ उठान गरेको कि न्यायाधीशहरूलाई गृहमन्त्री र कानुन मन्त्रीको फोन जाने विषय र यो न्यायाधीशहरू तर्साइँदैछ भन्ने विषय, यो चाहिँ यो कस्तो खालको गाम्भीर्यता बोकेको
होइन, रासोपाका कार्यकर्ताहरूले दिनेश त्रिपाठीलाई कुटे नि त होइन, पब्लिक कुटे नि त, त्यो चाहिँ कस्तो हो त? यो अर्काको आङमा जुम्रा देख्ने, आफ्नो आङमा भुइँसी नदेख्ने समस्या हो। म्याडम निकिताले यस प्रकार छटपटाट नगरे हुन्छ, यो प्रतिशोध हो। सकेसम्म उनीहरूले रवि लामिछानेलाई राहत दिँदैनन्, यो बुझे हुन्छ उनीहरूले। दुईटा अवस्थामा मात्रै रवि लामिछानेले राहत पाउँछन्, एउटा त न्यायालयकै बाटो जुन दुर्गाले प्राप्त गरे, अर्को विदेशी हस्तक्षेप। दुईटाभन्दा अर्को उपायबाट रवि लामिछाने त्यहाँबाट बाहिर आउन सक्दैनन्। अब गर्नुपर्ने चाहिँ उहाँहरूले के भनेदेखि ठ्याक्कै यो मामलामा भएको के छ, मलाई नै भनौँ न, म दिनै यो कुरा उठाइदिन्छु। त्यहाँ फटाइ भएको छैन मै भन्न सक्दिनँ, भएको छ भने कस्तो फटाइ भएको छ, कति फटाइ भएको छ, हामी जम्मै मिलेर जीबी राईलाई ल्याउन त, अपराधको स्रोत त जीबी राई हो नि। अन्यथा सहकारीमा तलबितल गर्नेहरूले सजाय भुक्तान गर्नै पर्छ। इच्छाराम तामाङ जिउँदैछन्, छन् छैनन्?
छन्?
यिनीहरूको कानुनी व्यवस्था के रहेछ भनेदेखि जेल बसे तिर्नु पर्दो रहेछ। जेल बस्छन् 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 बस्छन्, अब ऋणमुक्त भएर त्यहाँबाट बाहिर आउँछन्, बचतकर्ता मात्रै वाङ खान्छन्। उनीहरूलाई त उनीहरू निर्लज्ज मान्छे न हुन्। अर्काको ऋण खाएर तिर्दै तिर्दिन भन्ने, ढाँट्ने छल्ने कुनै मान्छे हुन्छ र? अर्काको पैसा खाएर जेलमा गएर बस्ने भनेका पनि तिनीहरू नै हुन्। रवि लामिछानेको नियति पनि त्यही नै हो। यसमा ठ्याक्कै भएको के हो? यदि उनले अडान लिए जस्तो केही पनि गल्ती भएको होइन भने हामीलाई विश्वासमा लिनुपर्छ, हामी पैरवी गर्छौँ नि त। तर नेपालीमा विश्वास गर्न सक्ने स्थिति मैले देख्दाखेरि काहीँ पनि हुँदैन, ऊ डबल स्ट्यान्डर्डको हुन्छ। अब प्रधानमन्त्रीलाई हेर्नु त देशको रोस्टममा उभिएर त्यो भन्नु भनेको त अचम्म हो नि। त्यसमा रासोपाले त्यहाँ होइन भने ती नियमपति गरिहाल्थ्यो नि त, गर्न सकेन भने काहीँ न काहीँ फटाइन्छ। प्रधानमन्त्रीले भनेको कुरा काहीँ न काहीँ सत्यसँग मिल्न जान्छ। अब हामीले यो कुरा भन्यो भने दिनेशलाई त कुटपिटै गरे, हामीलाई लखेट्छन् फेरि सोसियल मिडियामा। त्यस कारण मैले मिडियाका साथीहरूलाई के भन्ने गरिरहेको छु भने यस्तो प्रश्नै नगर्नु न बरु।
होइन। अनि यहाँनिर जे प्रश्नहरू हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उठ्थे, विश्वप्रकाश शर्माको एउटा यो अभिव्यक्तिमा सुनाउँछु डाक्टर साहब।
सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले।
ल यति विषय डाक्टर साहब, आजको दिनमा त नेपाली काङ्ग्रेसका यी महामन्त्री पनि हुन्। अब त्यो रवि लामिछानेलाई त लगेर राखेको त्यत्रो समय भइसक्यो, अब एक खालको कुराहरू होला। अब अहिले चाहिँ ल्याउनलाई के कुराले ढिलाइ भयो, किन बोल्दैनन् त गगन थापा र विश्वप्रकाशहरू यही विषयलाई लिएर?
यो चाहिँ रवि लामिछाने सूत्रले नै भन्नु पर्यो नि त, के हो त जीबी राईको वास्तविकता? जस्तो उनीहरू पटक पटक गृहमन्त्री भए होइन, के अवरोध थियो त? मैले त्यही बेला भनेको थिएँ। त्यसो भने मलेसियामा जीबी राई छन् भन्छन् होइन यिनीहरू, त्यसो भने दूतावासले यति पनि गर्न सक्दैन त? त्यो दूतावासको चाहिँ काम के हो त? एउटा भक्तलाई, एउटा चाहिँ चाटुकारलाई जागिर खुवाउने मात्रै हो त राजदूतको जिम्मेवारी? त्यति उसले केही सरकारलाई केही पनि भर्ते गर्न सक्दैन। यति त भनिदिनु पर्यो कि त्यहाँ जीबी राई छन् कि छैनन्। त्यसकारण मैले त्यति बेला के भनेको थिएँ भने जीबी राईलाई ल्याउने कुरा नै कथा हो, जीबी राई वास्तवमा यहीँ छन् असनमा, सत्य चाहिँ यो हो, यो कथा हो, तर गजबको बिम्ब हो नि त यो।
र यिनीहरूलाई थाहा छ नि त डाक्टर साहब, जीबी राई कता छन् पनि थाहा छ, कसरी बसेका छन् पनि थाहा छ, तर इन्टेन्सनली ल्याउन नचाहेको परिस्थिति हो, अथवा थाहा पाइ पाइकन नि सूचना लुकाएको परिस्थिति।
अब होइन, उनीहरूको कुरा चाहिँ के छ, एउटा आशंका चाहिँ के छ भनेदेखि यो जस्तो अहिले पनि हाम्रो यो
विश्वप्रकाशको
होइन त्यो जुन सुशासन समिति, के समिति अरे त्यो
रामहरि खतिवडा राज्य व्यवस्था तथा सुशासन समिति
सुशासन समितिको रामहरि खतिवडाको पनि गहिरो आत्मीयता रहेछ नि त जीबी राईसँग। त्यो एउटा दृष्टान्त हो।
जीबी राईको पैसा नखाने मान्छे कोही पनि छैन होला र त्यो चाहिँ सहकारीको पैसा हो। त्यसपछि जीबी राईलाई चाहिँ उनीहरू जहाँ छन् त्यहीँ रहन दिन चाहन्छन् र बचतकर्तालाई सिद्ध्याउन चाहन्छन्। तर कोपमा चाहिँ रवि लामिछाने मात्रै परे। त्यसकारण हामीले भन्दैको के भने यो हरकत प्रतिशोधपूर्ण छ। त्यसकारण यो बचतकर्ता मात्रै ठगिन्छ। अब बचतकर्ता पनि अब अहिले मौन छन्, किन यो इस्यु?
उति बेला जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर टोल टोलबाट सडक सडकमा उत्रिरहेको थियो।
त्यस कारणले मैले देख्दाखेरि यो विषय अब चाहिँ मेरो विचारमा ड्रप गरिदिनुपर्छ र रवि लामिछानेले अब यही भन्नु पर्यो, हामीले न्याय पाउनुपर्छ। रवि लामिछानेले पनि कबुल गर्नुपर्छ कि कति कमजोरी उनीबाट भयो, के भयो। उनको एउटै तर्क के छ भने मैले यसमा केही पनि बिराएको छैन, केही पनि गल्ती गरेको छैन, केही पनि बिराएँ भनेदेखि त्यो मलाई थाहा छैन। जस्तो सहकारीको पैसा कहाँ कहाँ लगानी गर्ने भन्ने चाहिँ निर्दिष्ट रहेछ नियमावलीमा, त्यो पैसा ल्याएर उहाँहरूले
गोर्खा मिडिया नेटवर्क
गोर्खा मिडिया नेटवर्कमा चाहिँ लगानी गरिदिनु भयो, जुन पाइँदो रहेनछ नियमअनुसार त। उहाँले भन्नुभयो मलाई यो थाहा थिएन। कानुनले भन्दो रहेछ कानुनप्रतिको
कानुनको अनभिज्ञता क्षम्य हुँदैन।
अनभिज्ञता क्षम्य हुँदैन भने त कथाको त अन्त्य भइहाल्यो नि। बेकारमा यो हामी ट्रोल हुने कुरा हुन्छ क्या। हामीले चाहिँ महावीर होस्, यहाँको बालेन होस्, धरानको हर्क साम्पाङ होस्, तिमीहरूको प्रयास अरूको भन्दा राम्रो छ, तिमीहरू आफैमा महान छौ, तर महानतालाई मेन्टेन गर्ने खालको शैली तिमीहरूसँग भएन। यति हाम्रो भनाइ त्यति त उनीहरूलाई स्वीकार्य भएन। किन देवत्व गर्नुपर्छ भन्दा रहन् क्या यिनीहरू तिनजनाभन्दा महान कोही पनि मान्छे छैन। चौथो रवि लामिछाने थपिए, भयङ्करका क्रान्तिकारी हुन्, उनी त मसिहा नै हुन्, अमेरिकाबाट देश बनाउन आएका हुन्, यो भनिदिनु पर्दो रहेछ। अब अहिले हामी अमेरिका गएकोलाई पनि किन अमेरिका गएको जाने गरायो भन्छौँ, आएकोलाई पनि त्योभन्दा महान त मान्छे हुँदैन भन्छौँ भने हाम्रो पोजिसन चाहिँ के हो त? यो त भ्रामक कुरा भयो नि। यस्तो कुरा त हामीले गर्नु हुँदैन। कि आउनु ठिक छ कि जानु गलत छ, दुईमा एउटा त गलत छ। किन दुवै त ठिक हुँदैन, दुवै नाउमा खुट्टा राखेर त खोलो तर्न सकिँदैन। तर नेपालीहरू चाहिँ सकिन्छ भन्ने भ्रममा बाँचेका छन्, यो बेकार हो, उनीहरू फस्छन्। त्यही कुरा भइरहेछ अहिले यो देशमा।
त्यो राजनीतिक प्रतिशोधभित्र हुन त गृहमन्त्रीले 41 दिन पुगिसकेछ अदालतले उनको निवेदनबाट अदालतले ल सारिदिनु भनेको, गृहमन्त्रीले अहिले आएर चाहिँ गम्भीरतापूर्वक लिएको छु अड्डा सारको विषय भन्ने कोणबाट जे अभिव्यक्ति दिए त्यति अड्डा सार दिनलाई पनि त्यति धेरै शोचनीय विषय रहेछ डाक्टर साहब यो।
होइन, यो चाहिँ कस्तो भने शङ्काको लाभ सबैलाई प्राप्त भयो क्या। के कारणले रवि लामिछाने भैरवामै भन्ने कुरा तपाईँ पनि भन्न सक्नुहुन्छ त, म त भन्न सक्दिनँ। त्यस कारण मलाई यो प्रतिशोध हो जस्तो लाग्छ। एउटा राजनीति गर्ने राजनीतिक कर्मी विभिन्न कारणले त्यहाँ आबद्ध भयो, उसको एकमात्र इच्छा काठमाडौँ आउने हो भने ल्याइदिए भइगयो नि त। हाम्रो चाहिँ यो लेमेन अन्डरस्ट्यान्डिङ हो। तर खास कारणले सरकारले त्यहाँ राखेको हो भने त्यो कारण के हो त? खुलाए त भइगयो नि। यसको लाभ चाहिँ रवि लामिछानेलाई मिलिरहेको मात्रै हो। व्यक्तिगत रूपमा मैले देख्दाखेरि उनलाई अविलम्ब काठमाडौँ ल्याइदिनु उचित हुन्छ। हाम्रो एउटा रवि लामिछानेप्रतिको सहानुभूतिको कारणले मानवीय आधारमा हामीले यति कुरा भनिदिएको। तर उनीहरू प्रतिशोधको धन्दा गरिरहेको हुनाले पूर्वाग्रहपूर्ण तरिकाले सोध्छन्, अन्टसन्ट भनेर हिँड्छन्। रमेश लेखकलाई यो थाहा छैन पासा पल्टिन सक्छ, तपाईँलाई खाने बाघले मलाई पनि खान सक्छ, रवि लामिछानेलाई यो थाहा छैन। तर गिरफ्तारी त हिजो कृष्णबहादुर महराको पनि भएको थियो, उनको राजनीतिक भविष्य सबै चौपट भयो नि त, र त्यो प्रचण्डले नै गरेका थिए। हिजो केपी ओलीले पनि भने, त्यसो भने हाम्रै दलका मानिसहरू पनि जेलभित्र छन्। रवि लामिछाने एकजनामाथि प्रतिशोध पूर्ण हो भनेदेखि 712 जना त धनगढीमा मात्रै छन्। यो सबै निर्णय अदालतले पूर्वाग्रहपूर्ण तरिकाले गरेको मान्ने हो भनेदेखि तिनीहरूले पनि न्याय पाउनु पर्यो, त्यहाँ पनि प्रतिशोध। पहिलोचोटि जीवनमा केपी ओलीले लजिकल कुरा गरेको सुने क्या मैले, पहिलोचोटि। त यसबाट त हामीले गम्भीरता अपनाउनु के हो त चिज यो, के हो त कुरो यो भनेपछि यसको एउटै मात्रै वे आउट भनेको रवि लामिछानेले हृदयङ्गम गर्नु पर्यो। यदि उनीबाट विगतमा गल्ती भएको हो भनेदेखि त्यो गल्तीलाई आत्मसमीक्षा गरेर भोलि गल्ती नदोहोऱ्याउनेतिर जानु पर्यो। लोग्ने स्वास्नी नै भएर यिनीहरूको अगाडि रोनु भनेको त बगरेको अगाडि राँगाले रुनु जस्तै हो। अब राँगाले मिना पाउला, त्यसो भने हामीले मोमो खान पाउँदैनौँ। बगरेको पनि पेसा हो, बाध्य छौँ त्यो गर्नको लागि। म दिल्लीमा चाहिँ बिरामी भएर एउटा फ्ल्याट लिएर बसेको थिएँ, साग बेच्ने एउटी महिला आइन्, अनि यसलाई अलिकति सस्तो गर्न मिल्दैन भन्ने कुरा त्यहाँ हुँदाखेरि गर्न त मिल्छ, लेकिन क्या घाँस पर दया करेंगे तु घोडी क्या खाएगी भनेर भन्दिन् क्या तिनले। अब दया गर्नु त मन छ, तर आफू भोकै परिन्छ। 1 रुपियाँको फाइदा होला, 10 मुठा साग बेच्दाखेरि 1 रुपियाँ आउँछ, 10 रुपियाँ आउँछ होला, 10 रुपियाँमध्ये 8 रुपियाँको 1 केजी चामल लिएर घर जानुपर्ने होला, छोराछोरी पर्खेर बसेका होलान्। मैले यहाँ मिना गरेँ भने त छोराछोरी भोकै हुन्छन्। घाँस पर दया करेंगे त घोडी क्या खाएगी, खाइदिन्छ नि, कति राम्रो घाँस हुन्छ, ग्राम कि ग्राम बजाइदिन्छ घोडाले पनि। अब के गर्ने, यसरी नै सृष्टि चलेको छ।
आगामी दिनमा पनि त्यसै गरी नै चल्ने परिस्थिति हो त। प्रधानमन्त्रीले कि यो 84 पछि काङ्ग्रेस एमालेकै सरकार बन्छ, अन्तको जाँदैन, यो खालको अभिव्यक्ति चुनाव पछाडि।
गयो भने त्यस कारण हाइपोथेटिक कुरामा जानु हुँदैन के। हामी प्रयास गर्छौँ, जनताले माया गरे भने आउन पनि सक्छौँ, होइन भने विधिको शासन अन्तर्गत हो। अहिले यो मौका छ, जनताको सर्वोत्तम हितमा प्रयोग गर्छौँ, गर्नेछौँ, यदि हो नि भन्ने
तर अहिले जे खालको यो हस्ताक्षर यो त्यो र नयाँ दल उज्यालो नेपाल यी अनेकन बालेन जे आउँछन् यी सबैलाई उ गर्नको लागि भोलि काङ्ग्रेस र एमाले फेरि एकपटक देखेर जनताका लागि भन्दै ट्याक्कै मिलेर चुनावमा नै संयुक्त रूपमा जाने परिस्थिति त प्रधानमन्त्रीको यो अभिव्यक्तिले सङ्केत गरिरहेको छैन। डाक्टर साहब,
होइन, त्यो हुन सक्ने भयो। जस्तो यिनीहरूले चाहिँ ललकारे नि त, अब रासोपा गठन भएको 6 महिना भएको छैन, आधी शक्ति हातमा लियो भनेपछि त ठुलो चुनौती हो। त्यो चुनौतीसँग बच्नको लागि यो गठबन्धन बनेको छ। यसको कारक भनेको प्रचण्ड हुन्। प्रचण्डले हलचल नगरिकन जहीँको तहीँ बसेको भए अहिलेसम्ममा केपी ओली बाटो लागिसक्थे। अब केपी ओलीलाई सिद्ध्याउन अन्तिम अस्त्र प्रयोग गरिँदैछ विद्या भण्डारी र एमालेको विभाजन अवश्यम्भावी छ। केपी ओली 84 पछि म फेरि उदय भएर आउँदैछु भनेर गफ दिँदैछन्। पहिला मिलाउनु विद्या भण्डारीलाई, होइन भने त्यहीँबाट उनीहरूको चाहिँ अवसान सुरु हुन्छ। यो हो वास्तविकता चाहिँ। अब कोही जोर जबरजस्ती गर्छ भने त त्यहाँ चाहिँ राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन।
केपी ओलीले त विद्या भण्डारी कुन रूपमा मिलाउँछन् मिलाउँदैनन्, तर त्योभन्दा अगाडि राप्रपा चाहिँ फुटिहाल्ने जस्तो देखियो होइन डाक्टर साहब? त्यो हानाहान कुटाकुट अधिवेशनमा नै जे दृश्यहरू देखियो त्यसले कस्तो खालको सङ्केत दिँदैछ?
अब त्यो त व्यक्तिवादी स्वार्थी मानिसहरूको जत्था राप्रपा हो। मलाई लाग्छ कमल थापा पनि त्यहाँभित्र छिरे होला, त्यसपछि उनले बाहुबल प्रयोग गरे होला। राजनीति हो नि, सबै सम्भव हुन्छ, अनेक किसिमका हरकतहरू हुन्छन्। राजनीतिलाई
पार्टीको अध्यक्षको अगाडि नै त्यहाँ कुटाकुट गरेर झन्डै उनलाई नै ज्यान जोगाएर भाग्नुपर्ने परिस्थिति भनेपछि त
होइन भनिहाल्यो नि, उनीहरू व्यक्तिवादी हुन्, अराजकतावादी, उनीहरूमा कुनै दीक्षा छैन, कुनै शिक्षा छैन। उनीहरू त व्यक्तिवादीहरू स्वार्थ मिलेको कारणले एक ठाउँ उभिएका मात्रै हुन्, दर्शनको आधारमा उभिएका होइनन्। दर्शनको आधारमा उभिन्थे भने त राजतन्त्र उनीहरूको एउटा दर्शन थियो, त्यसमा पनि उनीहरू मतज्ञता छैन। त्यस्तो ठाउँमा त्योभन्दा अर्को हुन्। कस्ता कस्ता मैहुँ भनेर 14 वर्ष जेल बसेका, जीवनभर राजनीति गरेकाहरू त मदन भण्डारी प्रतिष्ठान चाहिँ ठगी धन्दा चलाउने संस्था हो भन्ने ठाउँमा आइपुगे भने तपाईँ राप्रपाको कुरा गर्दै हुनुहुन्छ, त्यहाँ त कुरा गर्नुको केही अर्थ छैन। उनी व्यक्तिवादी हुन्, उनीहरूको व्यक्तिगत सोचमा जे उनीहरूलाई तत्काल लाग्छ त्यही गर्छन्, गरे त्यहाँ उनीहरूले।
केही दिन अगाडि माओवादीको पनि आएको थियो उता कञ्चनपुरतिर झ्याम्मा हानिरहेको,
बास त्यहाँ त त्यस्तो हुन्छ भने अब राप्रपाको कुरा गर्दैछौँ हामी। यही लडाइँले मधेसवादी अन्त्य भए, यही लडाइँले अरूवादीहरू अन्त्य भए, राप्रपा पनि अन्त्य भयो भने मलाई अनौठो हुँदैन। लक्षणले त्यही कुरा देखाउँछ। होइन भने त्यति सानो पार्टी झगडा गर्नुको केही अर्थ छ? जग हँसाउनु उचित हुँदैन, यति पनि थाहा छैन उनीहरूलाई, व्यवहारले थाहा छैन भन्नेदेखि
त्यही परिस्थिति होला। अनि यो अब यो दलहरूभित्रको यो लफडाले हो त त्यो संसदमा डाक्टर साहब कि कुनै विधेयक पारित गर्नु पर्यो भने गणपूरकै रहन्छ र त्यसैको कारणले गर्दाखेरि बैठक स्थगित गर्नु परेको ताजा अर्को दृश्य सार्वजनिक भयो।
होइन। त्यो त त्यो नाम उच्चारण गर्न नजान्ने कुनै के त्यो छैन। त्यो त अघि सुनाउनु भयो, टाठा बाठाको त तपाईँहरू पनि भिडियो नै ल्याएर सुनाउनुहुन्छ, त्यो पनि सुनाइदिनु न, त्यो के अरे त्यो सुनाउनु त त्यो छैन त्यहाँ, ती लेडीको त्यस्तो छैन त्यहाँ, सुनाउनु न त त्यसो भने त्यो पनि त्यस्ता त सांसद हुन्छन् देशमा, अनि तपाईँ तल झर्लाएर खाउँला भनेर बस्नु भएको छ।
कुन चाहिँ अलि अगाडि आएको अमृता अग्रहरी छ,
झर्छ भने घन्टाघरको लङ्गुर पनि झर्छ कहिले? त्यो त स्यालले दिन जान्छ रात जान्छ। उही हाम्रो एउटा गीतले भने जस्तो दिन किन हुन्छ रात किन हुन्छ थाहा छैन हजुर, कुनै के हुन्छ भने जस्तै हो यो, केही हुँदैन यहाँबाट।
त्यस्ता त सांसद त्यहाँ छन्।
अनि त्यहाँ चाहिँ हाजिर गर्ने टाप कस्ने चाहिँ त्यो रोग
होइन, उनीहरू जागिरे हुन्, कोही नाम उच्चारण गर्न जान्दैनन्, कोही शुद्ध बोल्न जान्दैनन्, किनभने त्यहाँ पुग्ने विधि पनि अनौठो छ। त्यसपछि त्यस्ता हुन्छन्, पुग्नु पर्ने त।
नाम उच्चारण पनि गर्नु परेन, बोल्नु पनि परेन, त्यो लेखेर हेरेर बोल्न पनि तर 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 लक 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 भएर पर्नु पर्यो, केही सिप नलाए घुरघुर घुर्दै भइरहेको।
अलि 4 जना त मन्त्री नै घुरिरहेको थिए अस्ति। अब त्यस्ता सुताको उङ्ने ठाउँ हो त्यो, त्यसबाट तपाईँ अपेक्षा गरिरहनु भएको छ, बेकार हो नि अपेक्षा गर्नु। त्यसकारण हामीले के भन्यौँ भने त्यसको गरिमा बुझ्ने मान्छे त कमसेकम केही लागेन भने पनि तिमीहरू राइट म्यान राइट प्लेस त गर, अर्थ भयो, परराष्ट्र भयो, कानुन भयो, यस्ता मन्त्रालयहरू चाहिँ राइट म्यान राइट प्लेसको आधारमा गर्न साथी मान्दै मान्दैन उनीहरू। अब चुनाव हारेका दुम्बा राष्ट्रिय सभामा ल हेर्नु, मेन पावरको दलाल राजदूत कसरी हुन्छ? हामीले भन्यौँ आफू नपार। अब विश्वविद्यालय जस्तो संस्थामा त्यस्तो खेलवाड गर्छन्, धमिरा हुन् नि यिनीहरू त। त्यसो नगर, यति हद नगर भनेर हामीले कतिचोटि भन्दा भन्दै पनि चारटा भिसीको कुरा तपाईँले अघि नै गरिहाल्नुभयो। नाङ्गो ढङ्गले चाहिँ भागभन्डा गरेर त्यो हत्याए। अब यो सामान्य कुरा भयो, किनभने न्यायाधीशहरू नै 6 र 2 गरिदिए, तिनीहरूले फैसला कस्तो गर्छन् त? देखिरहेको छौँ हामी अफ्ताब आलम र विजय गच्छेदारको प्रकरण, टोपबहादुरभित्रै खाँड उम्मेदवारको लागि तयारी भन्ने सुनिँदैछ। अनि तपाईँ आशा गरेर बस्नुको केही अर्थै छैन। कि साथी हो, यसलाई यो जन्जिरलाई तोड, होइन भने तिमीहरू भारी बोकेर हिँड। यो नेपालको चाहिँ नेपाल र नेपालीको नियति बनेको छ, कुनै अर्को परिदृश्य बन्ला जस्तो मलाई लाग्दैन। सचेतनता र जागरुकता आजको मुख्य प्रश्न त्यो हो र हामी सचेत हुनुपर्छ, हामी जाग्नुपर्छ, हामी बदलिनुपर्छ, रूपान्तरित हुनैपर्छ। यसमा बटिफ लगायो भने केही पनि आइलाग्दैन। मैले यो भन्दै आएको छु, तर होला जस्तो छैन। त्यसकारण मैले यो नियति हो, हामीले झेल्नुपर्छ भनेको छु।
अब समाजका बौद्धिक तह र तबका बोल्दैन। अब अनि सांसद एकजनाले त भनिरहेका छन् अमरेश कुमारले कि ओली देउवा र प्रचण्ड विरुद्ध बोलियो भने रवि लामिछाने चाहिँ हालत हुन्छ।
अब त्यो एउटा बिम्ब गलत छैन होइन, तर उहाँका बोलीहरू पनि फेरिएको हामीले देखि नै रहेका छौँ। उहाँका कडा कडा चाहिँ टिप्पणीहरू पनि मौसमी भएको देखि नै राखेका छौँ। त्यसपछि हामीलाई आशंका भएको हो, तर उनले भनेको त्यो कुरामा ठुलो तर्क छ। अब यो देशको दुर्भाग्य हो, अघि मैले भने उनीहरूले मिटर ब्याज उठाएर खाएको त्यही सदन हो, त्यही सदनले कहिले आइतबार एकातिर भोट हाल्छ, सोमबार अर्कातिर भोट हाल्छ। जनताको अभिमत एकातिर छ, उनीहरूको हरकत अर्कातिर छ। अब के गर्ने, अब यो नियति हो। उनीहरू खुल्लम खुल्ला भन्छन् यो हामीले ल्याएको व्यवस्था हो, हामी जे मन लाग्यो त्यो गर्छौँ। अब त्यो त यो त टोले डनको जस्तो भाषा भयो। तर दुर्भाग्य के भयो भने केपी ओलीको अभिव्यक्तिको कुरा अघि हामीले गऱ्यौँ नि, त्यो जग त हामीले दिएको हो नि त। त्यस कारण मैले रासोपाका साथीहरूलाई भने यसो नगर न तिमीहरू, कमसेकम यो अपवादबाट बचेको नेतृत्वबाट रासोपालाई अगाडि लाने हिसाब गर न भनेर भन्यो भने मान्दै मान्दैन। हामी केही गर्न नसक्ने, उनीहरू केही नमान्ने, यसको मतलब ठुलै दलको हालीमाली हुने हो।
रामहरि खतिवडाले अन्तत राजीनामा चाहिँ दिए, अलि ढिलो ढिलो दिए, तर त्यहाँ सदनमा उनले जे खालको अभिव्यक्ति राखेर राजीनामा दिए त्यसबाट उनको बदनाम अलिकति धुमिलो जे थियो त्यसलाई अलिकति सङ्ल्याउने काम भयो कि त्यो यथास्थितिमा रहेर अनि राजीनामाको पाटो आयो। र यसैसँग जोडिएर चाहिँ त्यहाँ यदि दोष गल्ती कसैले गरेको थियो भने त्यो कारवाही गर्ने कि अब उनले पनि राजीनामा दिए उनलाई पनि छोडिदिउँ, अरू त अब यसै नै सिद्धिहाल्यो, चुपचाप राख्ने।
त्योभन्दा पनि महत्त्वपूर्ण त्यसको वास्तविकता बुझ्नुपर्छ। मेरो आफ्नै रामहरि खतिवडासँग कुरा भएको थियो, यो ठ्याक्कै केपी ओलीले गरेको उनी भन्छन्। हामी रामहरि खतिवडाबाट यसको उपाय खोजिरहेछौँ। गरिबलाई किन लखेट्नुहुन्छ तपाईँहरू? सक्ने हो भने हिम्मत गर्नु न, अलिकति मै हुँ भन्नेलाई नै विषय बनाउनुहोस् न। यसमा रवि लामिछाने यो खतिवडाको कुनै संलग्नता थिएन, गर यो गर भनेर अराए माथिकाले, उनले गर्ने प्रयास गरे, सकेसम्म थाम्ने प्रयास गरे, उपाय नलागेपछि राजीनामा दिए। अब उनी मन्त्री हुन्छन्, कथाको अन्त्य हुन्छ।
प्रधानमन्त्री पनि बडो अचम्म रजनी लाग्छ। अब 2 दिन अगाडि ए मल किन छैन पर्याप्त भनिदिने के गर्ने, कैलालीतिर त्यत्रो मान्छेहरू लाइन लगाएको थिए, 2 दिनपछि पदाधिकारीहरू बोलाएर तपाईँहरू मल नल्याउने गाली हामीले खाने भनेर अनि भिडियो टुच्च सार्वजनिक गरिदिने।
अब कर्मचारीले भन्नु पर्यो, प्रधानमन्त्रीले भनेको यो कुरामा सच्चाइ छ कि छैन। उनीहरू यो कुरा भन्दैनन्। खुल्लम खुल्ला कुलिङ चाहिँ के भने मुख्य सचिवले कुलिङको बारेमा
लागिन्छ र यो नहटेसम्म ऐन बनेर आयो भने पनि त्यो हटाउनलाई लागिन्छ भनेर
हो। भनेपछि त उनीहरूसँग ल्याकत त रहेछ नि, मल ल्याउनमा चाहिँ किन लागिँदैन त? हो, त्यसपछि यस्तो भएको छ। यो डस्टबिन हो, कर्मचारी भनेको नेपालको डस्टबिन हो, जहाँ चाहिँ फोहोर लगेर थुपारिन्छ। कर्मचारी भनेको डस्टबिन हो, घरेलु नोकर हो कर्मचारी भनेको। तर उनीहरू स्वार्थका लागि भोलि राजदूत हुनु छ, पर्सि अख्तियारको प्रमुख हुनु छ। यदि अख्तियारको प्रमुख अनुकूल मान्छे राखिएन भनेदेखि फेरि मोहनबहादुर बस्नेत भइन्छ। यसको घनचक्करमा हाम्रो देशको राजनीति घुमिराखेको छ। बाँकी सबै गफ हो, गफ त जति गरे नि हुन्छ।
होइन। प्रधानमन्त्रीले 2 दिन अगाडि चाहिँ मल छ भन्नु र 2 दिन पछाडि चाहिँ मल नपुग्ने तिमीहरू यहाँ भनेर गाली गर्नुको अर्थ प्रधानमन्त्री नै गुमराहमा हुन्छन् कि यो चाहिँ स्टन्टबाजीको लागि यसरी चाहिँ मैले यहाँ गाली त गरेको थिएँ नि, यिनीहरूलाई मल त थिएन भन्ने कोणबाट यस्ता भिडियोहरू आउँछन्।
अनि यो चाहिँ पब्लिक कन्ज्युम्सन भन्छ नि पोलिटिकल साइन्समा। पब्लिक कन्ज्युम्सनको लागि अघिल्लो हप्ता जे बिक्छ त्यही भन्ने, पछिल्लो हप्ता जे बिक्छ त्यही भन्ने, हद भएपछि हात उठाउने। पब्लिक कन्ज्युम्सन भनेको चाहिँ त्यो हो। जस्तो रामहरि खतिवडाकै कुरा छ नि त, डुक्रिन्थे सुरु सुरुमा, त्यसपछि आयोग बन्यो, अन्त्यमा राजीनामा दिए। यो त नैतिकताको प्रश्न हो। डे वानमै उनले राजीनामा दिनुपर्थ्यो। त्यो गरेको भए राष्ट्रको जुन 15 दिनको समय हो त्यो अपव्यय हुँदैन थियो। त्यस बापतको भुक्तानी हामीले दिन्छौँ, ऋण हामीलाई लाग्छ, अनि हामी यो लोकतन्त्र हो भन्छौँ। यो लोकतन्त्र हो, नङ्गा नाच हो। यो मूलभूत कुरा हो। अब मूलभूत कुरामा जाने हामी कहाँ आचरण नै छैन। त्यसपछि यस्तो अन्य मनस्कता विद्यमान छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।